जस्तै अस्ति अलि एआई नयाँ नयाँ आएको बेला डिपफेक भन्ने कुरा पनि आएको थियो दाइ।
ए
जस्तै तपाईँको एउटा फोटो पायो भने तपाईँको बारेमा भिडियोहरू बनाइदिने त्यस्तो कुराहरू पनि जस्तै अलि मेजर बढिरहेछ।
भिडियो बनिदिने
अब ह्याकिङकै पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ झन् सजिलो भएको छ दाइ। फर इक्जाम्पल मलाई एउटा कोड लेख्नु पर्ने थियो, मलाई एक महिना लाग्थ्यो भने एक घन्टामा अहिले त्यो कोड आउँछ।
अँ
है।
अनि त्यो भएपछि के भयो, मलाई झन् सजिलो भयो क्या दाइ। जस्तै मैले त उसलाई एउटा आइडिया मात्रै दिनु पऱ्यो कि जस्तै यो यो गऱ्यो भने ह्याक हुनसक्छ र अब एआईलाई चाहिँ हामीले कसरी चलाउँछौँ भन्दाखेरि चाहिँ मैले डाइरेक्टली ह्याकिङको कुराहरू सोधेँ भने उसले "Sorry, I cannot assist with you" something message आउँछ।
अँ अँ
Cannot help you this.
तर कुरा घुमाउन सक्नुपर्छ क्या।
ए
अब यसको गलती चाहिँ
ए
सबै प्रम्प्ट हो नि होइन,
कसैले न प्रम्प्ट हो, सब प्रम्प्ट हो
प्रम्प्टै
फिल्म सिनारियो
दाइ।
हो।
जस्तो बनाउनु पऱ्यो होइन।
जस्तै यो एनभिडियाको ओनर छैन, उसको एउटा पोडकास्ट हेरेको थिएँ क्या मैले,
अँ अँ
ए
अँ अँ
त्यसलाई पनि सेम क्वेसन सोध्छ क्या दाइ, एआईले जब खाने रहेछ, के गरिराख्नु भएको तपाईँले, यस्तो के कुरा ल्याउनु भयो दुनियाँमा भनेर क्वेसन सोधिन्छ कि।
अँ
अँ।
अनि उसले सिधै एउटा एन्सर दिन्छ क्या दाइ, जस्तै अहिलेको टाइममा जसलाई इङ्ग्लिस राम्रोसँग बोल्न आउँछ अथवा टाइप गर्न आउँछ कि त प्रम्प्टहरू राम्रोसँग दिन आउँछ, त्यसको जब कहिले पनि जाँदैन दाइ।
हो,
जस्तै एआई आयो दाइ, अब डराएर बसेर त भएन नि त दाइ, सिक्नु पऱ्यो नि त।
त्यही त।
अब साइकल पनि त बाइकहरू चलाउनु सिकायो हो नि त दाइ, यत्तिकै भगवान्ले छु गरेर सिकाएको त होइन नि त दाइ।
अँ
सबै कुरा हामी सिक्दै सिक्दै गइरहेछ भनेपछि केही नयाँ कुरा अब देशमा आइरहेछ भने सिक्ने नि दाइ।
सबसे खतरा एआई कुन हो अहिले
यस्तो चाहिँ हामीले चलाउँदा दाइ च्याट जिपिटीहरू नै हो दाइ नर्मली।
है?
अनि जस्तै अब अर्को तपाईँको क्लड भनेर पनि छ, हामीले कोडिङको लागि चाहिँ।
ग्रक कि च्याट जिपिटी छ खतरा चाहिँ? अनफिल्टर चाहिँ ग्रक मात्रै हो, त्यो त्यस्तो खालको हो के हो?
यस्तो छ दाइ, ग्रक चाहिँ अलिक पावरफुल छ एकोर्डिङ टु मी होइन। ग्रकमा चाहिँ अलिक धेरै कुराहरू गर्न मिल्छ, अब इलन मस्कको भएर पनि होला।
रेस्ट्रिक्सन बढी छ, अरूमा रेस्ट्रिक्सन बढी छ भन्ने कुरो हो।
हो, अरूमा रेस्ट्रिक्सन त्यहाँ होला हो।
अनि अर्को क्लड भनेर छ दाइ, क्लडमा चाहिँ जस्तै कोडिङहरूमा चाहिँ फेरि त्यो क्रेजी छ दाइ। जस्तै च्याट जिपिटीले पनि त्यही कोड लेखिदिन्छ, तर त्यसमा इररहरू चाहिँ टन्नै हुन्छ कि, त्यो मिलाउनै टाइम लाग्छ क्या।
ए
तर क्लडहरूमा चाहिँ इररहरू चाहिँ अति नै कम आउँछ दाइ।
ए
क्लड एआई।
हजुर, तर त्यसमा पनि राम्रो प्रम्प्ट चाहिँ दिन सक्नु पऱ्यो कि। जस्तै मान्छेको चाहिँ के छ भन्दाखेरि एआईले जब खाइदिन्छ, एउटा टेन्सन छँदैछ दाइ। अब एउटा वेबसाइट बनाउनु परेको छ, सिधै गएर च्याट जिपिटीमा गएर "क्रिएट मी वेबसाइट", यहाँ त्यसले बुझ्दैन क्या दाइ। त्यसलाई सब कुरा बुझाउनु सक्नु पऱ्यो क्या।
ए
हो।
जस्तै मलाई त्यो पेजमा यो यो कुरा चाहिएको छ, मलाई एडमिन पेज चाहियो, मलाई लगइन पेज चाहियो, मलाई साइन अप पेज चाहियो, मलाई यो चाहियो, ब्याकएन्डमा यो यसरी चल्नु पऱ्यो। त्यसले जब बुझ्छ, त्यसले पार्ट बाई पार्टमा बनाउँछ कि। अनि जसलाई कोडिङ आउँछ, त्यसले सबै कुरा जोडेर मजाले कम्पोज गर्न सक्यो।
कम्पाइल त्यही कसरी जोड्ने त पछि त जोड्नु हो।
अनि मान्छेको भ्रम के छ, एआईले सबै गरिदिन्छ अरे, सक्दैन दाइ।
सक्दैन नि।
अनि अस्ति एउटा त्यो एउटा ट्रेन्ड जस्तो आएको थियो नि त नेपालमा कि गिब्ली इफेक्ट कि के भनेर।
ए अँ
अँ
अब त्यहाँ के भएको थियो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ जस्तै उनीहरूसँग टेक्स्ट बेस्ड कुराहरू टन्नै भयो होइन, तर उनीहरूलाई चाहिँ फोटो भिडियोहरू चाहियो मान्छेको।
अँ
अँ
अब एकैचोटि लिऊ भने गाह्रो भयो, कसरी लिने?
घिब्ली बनाउनु पर्यो।
बरु एउटा गिब्ली भन्ने एउटा ट्रेन्ड सुरु गरिदिउँ। सुरु गरे पछाडि के भयो, बिलियन्स मान्छेले एकैचोटि ट्राई गरे दाइ, वर्ल्ड वाइडको सबैको मुखको फोटो उसँग छ क्या।
फेसियल
गयो, रेकग्निसन भयो, सबैको फेसियल पायो, डाटा, फेसियल डाटा पायो नि त।
फक फक डेन्जर यो कुरा त।
जस्तै अहिले पनि आइरहेछ नि त यो जेमिनाईमा मान्छेहरूले ट्राई गरिरहेको छ नि, केटाकेटी सँगै बस्ने जोड्ने।
अँ नयाँ बनाउने। अँ अँ अँ
अब हामीले चाहिँ त्यो ट्राई गरेको छैन त होइन, त्यो कुरा थाहा भएर हो कि के हो, मलाई आइडिया भएन त ट्राई नै।
मलाई चाहिँ थाहा नभएर पनि मलाई त्यस्तो चाहिँ ट्रेन्ड भन्ने बित्तिकै झ्याउ लाएर म गर्दै गर्दैन, कता कता शङ्का भएर पनि होला, थाहा छैन मलाई होइन।
त्यो हजुर,
तर ट्रेन्ड भन्ने बित्तिकै म चाहिँ
त्यो भनेको चाहिँ हाम्रो फेसको जुन यो छ नि, सबै कुरा हामीले दिइराखेको कि त। अलि वर्ष अगाडि एउटा भाइरल भएको थियो नि एप, जस्तै तपाईँ 10 वर्षपछि कस्तो देखिनुहुन्छ भनेर देखिन्छ भनेर।
ए अँ त्यो स्न्यापच्याट कि के केमा? अँ
त्यो चाहिँ आयो। अनि उसले चाहिँ त्यो एउटा फिल्टर जस्तो लाउने रहेछ, what ever उनीहरूले गरोस्, तर सबै वर्ल्ड वाइड डेटा लिइराखेको रहेछ क्या मान्छेको।
धेरै त हुन्छ सबै।
जस्तै मान्छेको मुख धेरै चेन्ज चाहिँ हुँदैन क्या त। अनि उसको जस्तै कस्तो छ स्ट्रक्चर, सबै कुरा उनीहरूले चाहिँ राखिराखेको छ कि। फर इक्जाम्पल क्षितिज भनेर मान्छे यहाँ हुनुहुन्छ भने फेसबुकसँग दाइको एउटा डिजिटल पर्सोना छ कि।
मेरो बुढेसकालको फोटो पनि त फेसबुकसँग सक्यो नि त, अब जवानीको मात्र होइन।
जस्तै क्षितिज दाइलाई के मनपर्छ, दाइलाई के मन पर्दैन, दाइले कुन बाइक चढ्छ, दाइलाई कस्तो पोस्टहरू मनपर्छ, उसले उसँग एउटा डिजिटल मान्छे छ क्या त्यहाँ क्षितिज भनेर।
अँ
जस्तो क्षितिजले अहिले कसैको चाहिँ हत्या गरेर यदि 25 वर्ष गायब भयो भने त्यसपछि कस्तो देखिन सक्छ त्यो पनि छ होला।
त्यो पनि छ, भइगयो नि त है। अब मायाको दारी काटिदिन्छ यी भेट्छ त्यसपछि त, दारी काटेपछि त।
अभियसली दाइ। अनि मान्छे त्यो भनेको चाहिँ दाइ मान्छेलाई ट्रिक गर्ने रहेछ कि। ट्रिक चाहिँ कस्तो हुँदो रहेछ, एउटा भनेर ट्रेन्ड रहेछ दाइ, यसले गरेछ म पनि गर्छु
अँ
अँ
कि। अर्को भनेको चाहिँ क्युरियोसिटी दाइ। फर इक्जाम्पल अबको 25 वर्षमा कस्तो देखिन्छु, जसलाई पनि हेर्न मन छ नि दाइ, बुढेसकालमा मेरो कप अनि
अनि तर सबै डेटा अपलोड हानिदिरहेछ, अनि त्यो चिज अझ फ्रीमा दिएर मान्छेले आफ्नो भएभरको इन्फर्मेसन सबै हालेछ,
उसले दिइरहेछ। अब जस्तै एड हजुरले प्ले स्टोर एप स्टोर त चलाउनुहुन्छ नि त होइन,
बिचमा एउटा एड हेरेर पनि।
अँ
तपाईँले फेसबुक डाउनलोड गर्नु भएको छ होला अभियसली। फेसबुक तपाईँले एकचोटि सर्च गर्नु प्ले स्टोरमा, त्यसलाई क्लिक गर्नु, क्लिक गरे पछाडि चाहिँ अलिक तल स्क्रोल गर्नु, त्यहाँ डेटा भनेर एउटा अप्सन हुन्छ कि, त्यो डेटामा क्लिक गर्नुभयो भने चाहिँ त्यहाँभित्र चाहिँ फेसबुकले ओके तँबाट चाहिँ म यो यो कुरा लिन्छु भनेर सर लेखिदिएकै छ क्या पुरै।
अँ लेखिदिएको हुन्छ
तपाईँले अहिले खोलेर हेर्नु तपाईँ तर्सिनुहुन्छ दाइ।
तर हामीले त अग्री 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 गरेर पाएको है।
सबै अगाडि हो नि, चलाउनु छ हामीलाई, हतार भइसक्यो मैले फेसबुक चलाउनुलाई
I know the गर्ने सबै।
एक्सेप्ट एक्सेप्ट यस अला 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 अला।
कसलाई मायाको त, सब अलाउ मैले।
त्यो सबै अलग गरिन्छ नि त।
अनि त्यो भए पछाडि चाहिँ उसँग अनि किन फेसबुकलाई सजिलो के छ भन्दाखेरि उसले सबै कुरा चाहिँ लेखेर गर्छ क्या दाइ। उसले हामीबाट के लिइरहेछ भने सबै लेखिदिन्छ क्या पहिला, यो गरिस् भने चाहिँ म तेरो यस्तो यस्तो कुरा लिन्छु, म यो गर्छु, उसले लेख्दैछ। भोलिको दिनमा कसैले फेसबुक विरुद्ध जान ट्राई गर्दाखेरि उसले म्यासेज छ कि सब
देखाइदिनु मिल्यो, एग्रिमेन्ट पढिनस् भनेर।
भनेपछि तिमी राजनीति गर्ने मान्छेको पनि टन्नै फुटप्रिन्ट हुने भयो होइन?
फुटप्रिन्ट हुन्छ। हामी त्यसलाई चाहिँ डिजिटल फुटप्रिन्ट भन्छ दाइ। तपाईँलाई आफ्नो हेर्न मन छ भने म ठाउँको ठाउँ तपाईँलाई यहीँ हजुरकै डिभाइसमा देखाइदिन सक्छु। फुटप्रिन्ट भनेको चाहिँ तपाईँ कुन कुन प्लेटफर्ममा जानुभयो, कहाँ कहाँ के के गर्नुभयो, कहाँ कहाँ लगइन गर्नुभयो, सबै फोनमै हेर्न मिल्छ।
कहाँ कहाँ लगइन गरेँ सबै डिटेल। यो चाहिँ यहीँबाट मिल्यो।
त्यो चिज मलाई देखाएर कामै छैन, किन मलाई एक्ज्याक्टली थाहा छ म कहाँ कहाँ गएँ भन्ने। बरु मलाई केसी कहाँ कहाँ गयो त्यो देखाउनु मलाई।
जस्तै अब मेरोमा एउटाले फेसबुकमा लिङ्क सेयर गर्यो अरे होइन, फेसबुक खोल्छु मेरो म चाहिँ प्रोफाइल मात्रै खुल्छ, ह्याक भयो मेरो पछि फेसबुक।
यस्तो हुन्छ दाइ।
के अरे के अरे के अरे के अरे के भयो अरे?
भिडियो पठायो होइन, खोल्छु म चाहिँ फेसबुक मात्रै खुल्छ, भिडियो खुलिरहेन, म चाहिँ के भयो त मेरो?
त्यो त एप अपडेट गर्ने हो मुझे।
ए हो।
अनि यस्तोमा चाहिँ दाइ तपाईँले फसाउने नर्मल्ली भनेको चाहिँ तपाईँको आफ्नै सर्कलकै मान्छेहरू हुन्छ कि ह्याकिङमा चाहिँ नर्मल्ली हेर्दाखेरि चाहिँ जस्तै अब ठुल्ठुलो कम्पनीको डेटा ब्रिच हुँदाखेरि चाहिँ सबैको एकैचोटि लिक भएको हुन्छ, ऱ्यान्डमली तपाईँ पर्ला आफ्नो ठाउँमा छ होइन। तर नर्मल्ली यो ह्याकिङ एराइज हुने अथवा सुरु हुन्छ आफ्नै मान्छेहरूको सर्कलबाट हुन्छ। किन भन्दाखेरि जस्तै मैले उत्सव दाइलाई एउटा भिडियो पठाएँ अरे, त्यहाँ मैले के लुकाएर राखेको छु अरे, उत्सव दाइले मलाई चिनेको पनि छैन, दाइले नर्मल्ली त्यो भिडियो खोलेर चाहिँ हेर्दैन कि। नर्मल्ली ह्युमन साइकोलोजी अनुसार तपाईँले त्यो खोलेर हेर्दैन कि।
चिनेकै मान्छेले पठाउनु पर्ने हुन्छ।
जस्तै आफ्नो छिमेक हजुरले एभ्रिडे देखिराख्ने मान्छे ए यो भाइले के पठाएछ हेरिदिउँ न त भने तपाईँले खोल्नुहुन्छ क्या।
अनि त्यो भिडियोमा चाहिँ कसरी पठाउन मिल्छ त्यो पठाउनु?
यस्तो हुन्छ। फोटो भिडियोको भित्र पनि हामीले चाहिँ टन्नै इन्फर्मेसनहरू चाहिँ लुकाएर राख्न मिल्छ दाइ।
जस्तै
जस्तै कि हामी त्यसलाई चाहिँ
ल मा मेरो बुढीले किन पठाएको त मलाई त्यो लिङ्क यार, सम्पत्ति खाने भयो भनेर।
होइन जस्तो म मेरो कुनै इल will छ अरे होइन, अब मलाई चाहिँ केही मैले तिमीलाई भिडियो पठाएँ, त्यो भिडियोमा मैले के के हाल्न सक्छु?
दाइ म खोल्दिनँ
दाइ तपाईँ चाहिँ फोटो भिडियोको भित्र चाहिँ तपाईँलाई जे लुकाएर राख्न मन छ, टेक्स्ट होला, अडियो होला, कुनै फोटो डकुमेन्ट होला, सबै कुरो चाहिँ तपाईँ लुकाएर राख्न मिल्छ क्या,
दाइले सेयर खाने भयो।
भाइरस पनि पठाउनु मिल्छ?
मिल्छ मिल्छ।
भाइरस हुने प्रोग्राम त हो, अनि त्यो प्रोग्राम आफै अपलोड भएर आफै चलिदिन्छ,
प्रोग्रामै हो। सबसे इजिएस्ट वे के हो?
अटो चल्छ दाइ।
इजिएस्ट वे ह्याक हुने
अटो चल्छ होइन
मलाई चाहिँ यस्तो लाग्छ दाइ, वर्ल्डमा सबसे इजिएस्ट वे अफ ह्याकिङ भनेको चाहिँ मान्छे हो दाइ।
सबसे इजिएस्ट वे के हो? लिङ्कै हो।
है, फिजिकल भेटेर।
त्यो भनेको फिजिकल भेटेर। फर इक्जाम्पल तपाईँले पहिला पहिलाको ह्याकिङको हिस्ट्रीहरू यताउति कसरी भएको थियो हेर्नुहुन्छ भने चाहिँ जस्तै एउटा ठुलो बिल्डिङ ह्याक गर्नुपर्ने छ अथवा त्यो होल बिल्डिङलाई चाहिँ आफ्नो एक्सेस गर्न सक्नु छ भने चाहिँ आफूले चाहिँ उनीहरूले कहिले पनि ल्यापटप फोन निकालेर बस्दैन दाइ। उनीहरूको सिम्पल मोटिभ के हुन्छ दाइ भन्दाखेरि ऊ सुरुमा त्यो बिल्डिङ छिर्छ, फिजिकल्ली जान्छ दाइ, त्यहाँ एउटा रिसेप्सन भनेर राखेको हुन्छ, रिसेप्सनमा जान्छ, त्यहाँ अब ऊ बोल्न थाल्छ अनि यति मजाले बोल्छ कि त्यो रिसेप्सनमा बसेको मान्छेलाई थाहै हुँदैन त्यो को हो। अनि जस्तै अहिले हरेक हस्पिटलमा हरेक ब्याङ्कमा रिसेप्सन त हुन्छ नि त, अनि त्यो बिल्डिङको बारेमा सबसे धेरै थाहा हुने त्यही रिसेप्सनमा बस्ने मान्छेलाई हो।
त्यही भएर हो हो
त्यो कम्पनी त्यो बिल्डिङको माथि टपमा बस्ने त्यति धेरै थाहा छैन कि जति त्यो रिसेप्सनमा बस्ने थाहा छ।
हो, त्यही भएर दुईजना सँगै हुन्छ नि धेरै।
अब कुराकानी हुन्छ, ऊ भोलि फेरि जान्छ, दुई चारचोटि जान्छ कि, अनि एक दिन कफी खान जाऊँ न त आज यसो ल होइन डिनर गरौँ सँगै भनेर उसले बोलाउँछ, ऊ आउँछ।
ला
उसलाई त कमन हो नि दाइ। जस्तै तपाईँले 2-3 दिन मलाई भेट्नुभयो अरे, दाइ चिया खान जाऊँ न त आज भने तपाईँ नाइ भन्दै भन्दैन दाइ, चिया खान गइन्छ। अब कुराकानी हुन्छ, तिमी त्यहाँ कहिलेबाट काम गर्न थालेको हो? मेरो त 6 महिना भयो। ए ओके, कुराकानी हुन्छ गर्दै जाँदा 1-2 महिनापछि उसै घर गएर भात खाएर आउँछ होइन, त्यसलाई थाहा पनि छैन को,
बच्चा पनि उसके पाउन थालिसकेको हुन्छ।
जस्तै थाहा पनि हुँदैन नि त दाइ। अनि हुँदै हुँदै जाँदा उसको थ्रुबाट एकजना मान्छेको थ्रुबाट ह्याकरले होल बिल्डिङ एक्सेस लिन्छ क्या दाइ। अब त्यस्तै अघि मैले अघि पनि हजुर हजुर
पहिला त टनल एक्सेस लिन्छ,
टनलबाट छिरेर बिल्डिङतिर
मैले अघि हजुरलाई अघि भने जस्तै कि दाइ हामीलाई
पहिला टनल
ट्रेन चाहिँ कुदाउनै पर्यो।
त्यस्तो केही लाग्दैन नि त डेटाहरू त हामीलाई बाल लाग्दैन दाइ, तर चाहिएको मान्छेले चाहिँ जसरी पनि निकाल्न चाहिँ सक्छ कि।
निकालिहाल्छ नि ब्रो।
निकालिहाल्छ नि ब्रदर, टनल छिरिसकेपछि।